PNP Media for unlimited entertainment and news.
Afternoon अनि नमस्कार सम्पूर्ण उपस्थित महानुभावहरूमा हाम्रो सामु एकदमै स्वागतम गर्न चाहन्छौँ। नेपाली सङ्गीतको इतिहास पल्टाएर हेर्दा हामीहरूले नयाँ इतिहास रचिएको छ र त्यो इतिहास रच्न नेपाल आइडलले सफल। नेपाल आइडलमै दोस्रो स्थान हासिल गरी लाखौँ करोडौँको मन जित्न सफल निशान भट्टराईज्यूलाई पनि आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। नेपालका पहिलो नेपाल आइडल बनी देश विदेशमै रहेका नेपाली लाखौँ करोडौँ जनताहरूको भोट तथा मन जिती नेपाल आइडल बन्न सफल हुनुभएका बुद्ध लामाजीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाल आइडलमा भाग लिई महिलाहरूको प्रतिनिधित्व गर्दै जनताहरूको माझमा छुट्टै पहिचान बनाउन सफल हुनुभएका प्रमिला राईज्यूलाई पनि म आसन ग्रहण गर्न हुन हार्दिक अनुरोध गर्दछु। नेपालीहरूको मुटुको धड्कन अझ बढाउन सङ्गीतकोमा प्रकाश पारिदिनु हुनलाई।
विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपालीहरूले एउटा नयाँ खुसी, उमङ्ग, एउटा नयाँ सोचले हामी सबैजना यहाँ आज उहाँहरूको सामु उपस्थित भएका छौँ। आशा छ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा मिडियाकर्मी साथीहरू, डायसमा रहनुभएका नेपाललाई विश्वमा फेरि एकपटक आफ्नो गौरव, आफ्नो इतिहास साङ्गीतिक क्षेत्रबाट उजागर गर्न एउटा नयाँ पिँढीलाई जोस र उमङ्ग छर्नको लागि उदयमान नेपाल आइडलका प्रथम बुद्ध लामा भाइ, त्यस्तै गरेर निशान भट्टराई र प्रताप दास न्यानो मायाका साथ यहाँलाई यस प्रेस मिटमा स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मोन्टाज इन्टरनेसनलका मेरा प्रिय मित्र रोशन पराजुली, दिलीप नेउपानेजी र कमल तामाङज्यू, यहाँ धेरै पत्रकार मित्रहरू हुनुहुन्छ, म सबैको नाम लिन सक्दिनँ, तर विशेष गरेर केही साथीहरू जो मैले धेरै अगाडिदेखि चिनिएका, यो नेपाल आइडललाई विश्व सामु चिनाउनको लागि, त्यसमा पनि बेलायत जस्तो सुसम्पन्न राष्ट्र जहाँ हजारौँ हजारौँ मानिसहरू त्यहाँ पढेर विश्वका विभिन्न देशका राष्ट्रपति, राष्ट्रनायक विभिन्न पदहरूमा विभूषित हुनुहुन्छ, त्यही देशमा झन्डै 2 लाखभन्दा बढी नेपालीहरू विभिन्न क्षेत्रमा कार्यरत हुनुहुन्छ। कोही पढाइको क्रममा हुनुहुन्छ भने कोही व्यावसायिक हिसाबले रहनुभएको छ। र मनोकामना मनी ट्रान्सफर संसारा युके यसको ग्रुप अन्तर्गत एउटा झन्डै 2007 सालबाट सुरु भएको यो पहिलो मनी रेमिटेन्स कम्पनी हो, जसले चाहिँ हामीले ब्याङ्कबाट पठाएर ब्याङ्कबाट नै पेमेन्ट सुरुवात गऱ्यौँ। यहाँलाई थाहा होला धेरै देशहरूमा हुन्डीबाट कारोबार धेरै हुन्छ भने पहिलो पटक बेलायतबाट चाहिँ नेपालको लागि नेपालीहरूले आफ्नो पसिना काटेर कमाएको पैसा सुरक्षित साथ आफ्नो परिवार समक्ष पुगोस् भन्ने हेतुले 2007बाट सुरु भएर र एउटा सौभाग्य पनि हामीलाई भएको छ कि 2017मा आउँदाखेरि नोभेम्बरकै 2 तारिक यसले 10 वर्षको वार्षिकोत्सव पनि मनाउन गइरहेको छ। त यसै अवसरमा यो नेपाल आइडललाई हामीले त्यहाँ बसेका नेपालीहरूमाझ, त्यहाँ बस्नुभएका सम्पूर्ण कला संस्कृतिलाई माया गर्नेहरूको अगाडि उहाँहरूलाई लान प्रयास गरिरहेका छौँ। र यस कार्यक्रम अगाडि पनि हामीले यस्तै किसिमको एउटा साङ्गीतिक कार्यक्रम 2012मा पनि लिएर गएका थियौँ। पहिलो पटक नेपालकै चर्चित महानायक राजेश हमाल, दीपक राज दिपाश्री, तितो सत्यका जोडी र साथमा धेरै अन्य कलाकारहरू पनि जानुभएको थियो र भव्य सफल कार्यक्रमको रूपमा आज पनि त्यसलाई हेरिन्छ। र यो हाम्रो दोस्रो त्यही लेभलको अथवा त्योभन्दा माथि लेभलको यो कार्यक्रम मैले आशा गरेको छु। र बेलायतमा रहनुहुने सम्पूर्ण सङ्घ संस्थाहरू, व्यावसायिक क्षेत्रमा लाग्नुभएका मेरा साथीहरू, मित्रहरू र मुख्य गरेर त्यहाँ रहनुभएका सबैसँग हातेमालो गरेर सहकार्य गरेर हामीले यो कार्यक्रमलाई अगाडि बढाउने चेष्टा गरेका छौँ। र यहाँ मैले धेरै कुराहरू राख्नुभन्दा पनि मुख्य मुख्य कुराहरू म अलिकति हाइलाइट गर्न चाहन्छु। कार्यक्रम हाम्रो 1 तारिक नोभेम्बर 1 तारिकबाट उहाँहरू काठमाडौँबाट चाहिँ बेलायतको लागि उहाँहरू उड्नुहुन्छ र 3 तारिकबाट चाहिँ कार्यक्रम सुरु हुँदैछ। पहिलो कार्यक्रम एम्पायर हल अल्डरसट, जहाँ हाम्रा ब्रिटिस गोर्खाजहरू जति पनि नेपालीहरू बसोबास गर्नुहुन्छ बेलायतमा, त्यसमा पनि सबैभन्दा बढी अल्डरसट फार्नब्रो भन्ने एरियामा बस्नुहुन्छ, किनभने त्यहाँ चाहिँ बेलायतको पल्टनको चाहिँ ब्रिटिस ब्यारेक नै त्यहाँ भएको हुनाले झन्डै 30,000भन्दा बढी नेपालीहरू त्यो क्षेत्रमा हुनुभएको हुनाले पहिलो सो त्यहीँबाट हामीले शुक्रबारको दिन सुरु गर्दैछौँ। र दोस्रो कार्यक्रम हकिङ कम्युनिटी सेन्टर फोकस्टोन, यहाँ पनि दोस्रो ब्यारेक जहाँ गोर्खालीहरूकै बढी बसोबास रहेको क्षेत्र हो। यो चाहिँ फ्रान्स र युकेको चाहिँ बोर्डर पनि रूपमा पनि हेरिन्छ। र तेस्रो कार्यक्रम जुन कार्यक्रम चाहिँ विशेष कार्यक्रम रहनेछ र त्यो चाहिँ लन्डनमा हुनेछ, ह्यारो लेजर सेन्टरमा। र चौथो कार्यक्रम एसियन कम्युनिटी सेन्टर प्लमस्टेड, जहाँ धेरै व्यावसायिक क्षेत्रका मान्छेहरू र बेलायतमा जानुभएका विद्यार्थीहरूको बसोबासको बढी क्षेत्र हो भने। र यसरी अहिलेसम्म हामीले 4वटा प्रोग्रामलाई चाहिँ फिक्स गरिसकेका छौँ र सबै कार्यक्रमको तय पनि भइसकेको छ। उहाँहरू चाहिँ नोभेम्बर 13 पछि काठमाडौँ फेरि फर्किनुहुन्छ र एक दुई दिन सायद उहाँहरूलाई त्यहाँ हामीले घुमाउने पनि वातावरण बनाउने कोसिस गरिरहेका छौँ, समयको सबै कुरा मिलेको खण्डमा। र यो कार्यक्रम मैले फेरि एकचोटि सानो कुरा जोड्न चाहन्छु। यो AP1 ले गरेको कार्यक्रम भए तापनि म यहाँलाई के एउटा रिक्वेस्ट गर्छु भने जति पनि मिडियामा आउनुभएका साथीहरू, इमेज, एभी न्युज, सगरमाथा, हिमालय टिभी, जो जो पनि यहाँ हुनुहुन्छ या भरे यो समाचार सङ्कलन गर्ने क्रममा यो सबैको कार्यक्रम हो, किनभने राष्ट्रले एउटा नयाँ कार्यक्रम बनाएको हो, यो AP1ले होइन। र यो नेपाल आइडल भनेको एउटा बहुचर्चित एउटा इन्टरनेसनल भेन्चर, जसमा तपाईँको चाहिँ अमेरिकादेखि लिएर बेलायत सम्पूर्ण राष्ट्रलाई 129 राष्ट्रमा यो कार्यक्रम भइसकेको छ। यसरी विश्वलाई जोडेर ल्याएको कार्यक्रम र नेपाललाई पनि यसमा समावेश हुन पाउँदाखेरि हामीलाई एउटा गर्वको कुरा पनि हाम्रो लागि हो। र यसकारण म सबै मिडियाका साथीहरूलाई यो कार्यक्रम AP1 को होइन, यो वास्तवमा भने हामी सबैको कार्यक्रम हो। र उहाँहरू अब जहाँ जहाँ जानुहुन्छ जुन किनभने यो अब पर्सिदेखि उहाँहरूको दसैँको लगत्तै उहाँहरूको चाहिँ टुर चाहिँ दुबईबाट सुरु हुँदैछ। दुबईबाट फर्किसकेपछि त्यसपछि बेलायत र विभिन्न देशमा उहाँहरूको जाने कार्यक्रमहरू छ। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सबै फेरि एकपटक म मिडियाकर्मी नै भनौँ विशेष गरेर, किनभने यहाँहरू यति दसैँको एउटा एकदम नजिक भोलिदेखि हाम्रो ठुलो चाड ठुलो पर्व सुरु हुँदैछ। तपाईँ सबैको आफआफ्नो पारिवारिक भेटघाट आफ्नो नजिक जाने क्रममा हुनुहुन्छ होला, तर पनि हामीलाई सम्झिएर यो कार्यक्रमको विशेषतालाई सम्झिएर र यहाँ उपस्थित हुनुभएका नेपाल आइडलका साथीहरूलाई, भाइहरूलाई सम्झिएर, बहिनीलाई सम्झिएर यहाँ आइदिनु भयो। म हृदयदेखि Manokamana UK money transfer, Montage international group र पोखरा ट्राभल, हामी यो तिनैवटा कम्पनीको आयोजकको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु।
र त्यसबाट चाहिँ हाम्रो नेपाल आइडलका तिनजना विनरहरू हुनुहुन्छ, फर्स्ट, सेकेन्ड र विनर मध्ये, अनि त्यसपछि अर्को एकजना पनि हुनुहुन्छ। उहाँहरूले चाहिँ कति कति पाउनुहुन्छ, उहाँहरूले पारिश्रमिक पाउने हो कि नपाउने हो, कसरी हुन्छ यसको म्यानेजमेन्ट?
सबभन्दा पहिला त भाइलाई धेरै धन्यवाद। कुन मिडियाबाट हुनुहुन्छ?
म जनता टिभी।
ओके। यो कार्यक्रम चाहिँ हामीले कसरी गरेको छौँ भने पहिला चाहिँ उहाँहरू जति पनि नेपाल आइडलका भाइ बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू सुरुमा चाहिँ AP1 टेलिभिजनबाट चाहिँ प्रसारित जुन कार्यक्रम थियो, त्यही कार्यक्रमभित्रका भाइहरू हुनुहुन्थ्यो, मतलब AP1का प्रडक्टहरू उहाँहरू हो। त्यसपछि जब AP1बाट चाहिँ उहाँहरू नेपाल आइडलको फाइनल भयो, फाइनल भइसकेपछि चाहिँ यसलाई चाहिँ विश्व नेपाल बाहिर र नेपाल भित्रको कार्यक्रमहरूको चाहिँ राइट्स चाहिँ एउटा कम्पनीले लिएको छ, जुन कम्पनी चाहिँ जापानमा रहने एउटा कम्पनीले उहाँहरूलाई अनुबन्ध गरिसकेको छ एक वर्षको लागि। यो यहाँलाई थाहै होला, यस्तो किसिमको कार्यक्रमहरू चाहिँ जति पनि इन्टरनेसनल प्रोग्राम्सहरू हुन्छ यस्तो यो लेभलको, त्यसमा चाहिँ यसरी नै कार्यक्रमहरू तय भएको हुन्छ। र एक किसिमले भन्दा AP1ले चाहिँ अहिले त्यो सेकेन्ड कम्पनीलाई चाहिँ जिम्मेवार दिइसकेको र हस्तान्तरण गरिसकेको हुनाले हामीले उहाँहरूसँग एग्रिमेन्ट गरेको छौँ। र एग्रिमेन्ट गर्दाखेरि पारिश्रमिक उहाँहरू इन्डिभिजुअल आइडल्सलाई नभएर कम्पनीले हामीलाई चाहिँ हाम्रो र कम्पनीको बिच एउटा सम्झौतामा चाहिँ करार भएको छ र त्यही किसिमको हामीले पेमेन्ट उहाँहरूलाई पेमेन्ट गरेको छौँ। र भाइहरूले पाउने बहिनीहरूले पाउने चाहिँ त्यही प्याकेजभित्र छ, जुन जसले इन्टरनेसनल वर्ल्ड टुरको राइट्स लिनुभएको छ त्यो राइट्सभित्र चाहिँ AP1 world टुरको राइट्स लिने कम्पनी र भाइ बहिनीहरू जो हुनुहुन्छ टप थ्रीमा, सबैलाई होइन टप थ्रीलाई मात्र, टप थ्रीभित्र पनि उहाँलाई एउटा नेगोसिएसन छ र त्यही अमाउन्ट बराबर चाहिँ उहाँहरूले पनि पाउने, AP1ले नै पाउने र वर्ल्ड टुरको जसले आयोजना गरेको छ त्यो कम्पनीले पनि यसको चाहिँ हिस्सेदार लिन्छ। र जुन बेलायतको कुरा गर्नुभयो, बेलायतको कार्यक्रममा चाहिँ सम्पूर्ण जिम्मेवार चाहिँ संसारा युके र मोन्टाज ग्रुप र पोखरा ट्राभल यी तिनैवटा कम्पनीले चाहिँ लिँदैछ र उहाँहरूको डेफिनेटली यहाँबाट उडेदेखिको बसाइ त्यहाँका सबै कुराहरू चाहिँ हामीले नै हेर्छौँ। र यो डेफिनेटली यो कमर्सियल कार्यक्रम हो, हामीले पनि त्यहाँ टिकट सेल गरेर नै यसको खर्च उठाउने हो। र त्यसमा पनि मुख्य कुरा चाहिँ खर्च उठिसकेपछि चाहिँ हामीले एउटा सानो चाहिँ सहयोगार्थ भनेर चाहिँ भर्खरै तराईमा गएको जुन बाढी पीडितबाट जुन अवस्था सिर्जना भएको छ, अझै पनि त्यहाँ धेरै समस्याहरू हामीले देखेका हुनाले केही प्रतिशत चाहिँ नाफाको केही प्रतिशत चाहिँ तराईका बाढी पीडितहरूलाई चाहिँ NRN युकेको मार्फतबाट हामी हस्तान्तरण गर्ने कार्यक्रम पनि छ।
प्रोग्रामको बजेटिङ को कुरा अनि एक्सपेक्टेसन कति छ, क्राउडको कुरा त्यो पनि भनिदिनु न।
हजुर, मुख्य गरेर बेलायतमा चाहिँ अभियसली नेपाल अरू खाडी देशमा जस्तो गल्फ कन्ट्रीमा जस्तो चाहिँ धेरै नेपालीहरू हुन्न, किनभने त्यहाँ चाहिँ अलिकति फरक किसिमको बसोबास गर्ने नेपालीहरू बस्नुहुन्छ, एक किसिमले भन्दा सेटल भएर बस्नु भएको छ उहाँहरू। त्यसले गर्दाखेरि त्यसमा पनि फेरि छरिएर बस्नु भएको छ। त्यस कारण हामीले चाहिँ एउटा इभेन्ट किन हामीले चाँडो गर्नु पऱ्यो भने त्यसकारण पनि छरिएको बस्यो भने जहाँ जहाँ नेपालीहरूको बसोबास छ पकेट एरियामै गएर हामी कार्यक्रम गरेको छौँ र एउटा इभेन्टमा कम्तीमा पनि 2000देखि 3000 नेपालीहरूलाई एक्सपेक्ट गरेका छौँ। र टोटलमा भन्नुपर्दा अराउन्ड 15,000 नेपालीहरूले बेलायतमा बसेको 15,000 लगभग नेपालीहरूले यो कार्यक्रम र हामी हाम्रो चाहिँ इभेन्टमा पार्टिसिपेट गर्नुहुन्छ भन्ने हामीलाई लागेको छ।
मैले तिनजनालाई सोध्न चाहेँ, बुद्ध, प्रताप, निशान। जुन अघि कुरा भयो AP1सँग उहाँहरूले तपाईँहरूलाई कति समयसम्म के कस्तो कन्डिसन छ हामीलाई जान्ने त्यो जिज्ञासा एउटा इच्छा छ, तपाईँहरूलाई के कन्डिसन लगाएको छ भन्न मिल्ने जति AP1ले होइन, कहिलेसम्म तपाईँहरू उहाँहरू अन्तर्गत जानुपर्ने हुन्छ, के छ, जसले दिँदा नि हुन्छ उत्तर।
हेलो, अब कसरी सुरु गरौँ है? पहिलो त एकदम खुसी लागिरहेछ यहाँहरूलाई पहिलोचोटि यसरी देख्न पाइरहेछौँ तिनैजनाले है। हामी लगभग 6 महिना बढी पनि क्याम्पमा बस्यौँ र आज निक्लेर यसरी प्रत्यक्ष यहाँहरूसँग चाहिँ यसरी गफगाफ गर्न पाउँदा एकदम खुसी लागेको छ। र सरको क्वेसन अनुसार एग्रिमेन्ट भनेको आफ्नो ठाउँमा छ र एपी वानले चाहिँ हामीलाई यति ठुलो प्लेटफर्म दिएको छ कि होइन, अब एग्रिमेन्ट भन्दा नि हामी चाहिँ अब जीवनभर नै एपी वानसँग जोडिनेछौँ र नेपाल आइडल हामी जहाँ गए पनि नेपाल आइडल जुन छ यो चाहिँ हामीसँग नै रहनेछ। र एज अफिसियल चाहिँ हामीलाई 1 इयरको लागि हामीले चाहिँ बाहिर कन्ट्र्याक्टहरू यताउता गर्न मिल्दैन। तर हामीले अब कसरी आउनु भएको छ, स्पोन्सरहरू कसरी आउनु भएको छ, प्रोग्राम अर्गनाइजरहरू कसरी आउनु भएको छ, त्यो कुरा एपी वानसँग एग्रिमेन्ट भयो भने अवश्य पनि हामी त्यहाँ पनि उपस्थित हुनेछौँ।
अहिलेसम्म कतिवटा कार्यक्रमहरूको तपाईँहरूलाई खबर छ, एग्रिमेन्ट के छ?
अनि जस्तै
हजुर, खास यस्तो हो, हामी चाहिँ अब क्याम्पभित्र बसेपछि हामीले अब नेपाल आइडल आफैमा यति राम्रो सो छ, यसलाई प्रेजेन्ट गर्ने वेहरू उहाँले कसरी सोच्नु भएको थियो त्योसँग हामी म्याचअप गर्नुपर्ने हुन्छ र हामीले पनि प्र्याक्टिसमै ध्यान दिनुपर्ने हुन्छ र त्यति साह्रै त्यो चलाउन पाइँदैन, सामाजिक सञ्जालमा त्यति रहन पाइँदैन र फेसबुक, ट्विटर यताउति त्यो हामीले ज्यादा युज गर्न पाएको पनि छैन र कम्युनिकेटिङ डिभाइसहरू पनि खासै हामीले चलाएको छैन। त्यही भएर प्रपोजलहरू आयो होला, कतै छ होला, तर हामीमा चाहिँ आइपुगेको छैन, अझै पनि बाँकी छ।
जस्तै नेपाल आइडलले तपाईँलाई एक वर्षभित्र जतिवटा प्रोग्राम दिनुहुन्छ नि, उहाँहरूले त केही त त्यहाँबाट इन्कम गर्नुहुन्छ, त्यसबाट सर्टेन एमाउन्ट अथवा सर्टेन पर्सेन्टेज त तपाईँहरूलाई केही दिने त्यस्तो के छ?
हजुर। त्योभन्दा पनि अब हामीलाई टिभीमा, इन्टरनेटमा हेरेर यति धेरैजनाले माया गरिदिनु भएको छ संसारभरि नै है, सबैलाई माया गरिदिनु भएको छ। र सर्वप्रथम त हामी त्यहाँ उपस्थित भएर उहाँहरू समक्ष त्यो माया साटासाट गर्ने र उहाँहरूसँग भएको त्यो माया अझ बढाउने प्रक्रिया नै चाहिँ हाम्रो लागि सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ है। र बाँकी रह्यो पारिश्रमिकको कुरा, अवश्य पनि काम गरेपछि पारिश्रमिक त पाइ नै हालिन्छ र त्यसमा पनि उहाँले केही सोच्नुभयो होला हाम्रो लागि।
म यो विषयमा अलिकति धेरै जिज्ञासा भएको हुनाले म अलिकति क्लियरिफाई गर्छु। यो मलाई पनि अलिकति जानकारी भएको हुनाले, जबकि हामी वर्ल्ड टुरको राइट्स हाम्रो होइन, तर पनि त्यो मिटिङमा म पनि बसेको हुनाले र एपी वानका साथीहरूले भनेका कुराहरू र एमडीबाट कुरा आएको हिसाबले जति पनि कार्यक्रम तय भएको छ, त्यो कार्यक्रम तय भएको रकम जुन जुन कन्ट्रीमा एग्रिमेन्ट भएको छ त्यसको केही प्रतिशत अर्थात् I think at least 25 to 30% चाहिँ उहाँहरूलाई जाने कुरा गरेको छ। तर म अफिसियली यहाँ भन्नलाई अलिक अप्ठ्यारो छ, तर उहाँले पक्कै पाउनुहुन्छ, किनभने आखिर उहाँहरूले नै गर्दा उहाँहरूकै चाहिँ प्रेजेन्समा कार्यक्रम हुने हो, उहाँहरू बिना त्यो कार्यक्रम सफल हुँदैन। त्यसकारण डेफिनेटली त्यो कुरालाई हामीले धेरै कोट्याउनु आवश्यक छैन। उहाँहरू खुसी साथ हरेक कार्यक्रममा पार्टिसिपेट गर्नुहुनेछ। र अर्को कुरा सोध्नु भएको थियो अरू ठाउँमा कहाँ कहाँ छ भनेर, म तपाईँलाई जस्ट एउटा इन्फर्मल तरिकाले भन्दाखेरि बेलायत लगायत अमेरिका, अस्ट्रेलिया, क्यानाडा, जापान झन्डै झन्डै तपाईँको 10वटा कन्ट्रीमा अलरेडी कार्यक्रम तय भइसकेको छ।
जस्तै आयोजकलाई मेरो एउटा प्रश्न, इभेन्ट अब एकदमै नजिक आइसकेको छ
हजुर
एकजनालाई एउटा क्वेसन भन्दा म दुईवटा क्वेसन।
होइन, अब भिजा प्रोसेसिङको कामहरू के भइरहेको छ, सक्सेस सम्भव छ कि छैन सबै देशमा एकचोटि भिजा लाग्न, होइन, कसरी गर्नु भएको छ?
हजुर हजुर। अहिले चाहिँ हामीले डेफिनेटली युकेको लागि हामी बढी हामी आफ्नो कार्यक्रम त्यहाँ भएको हुनाले हामीलाई त्यहीँको लागि इम्पोर्टेन्ट छ। तर खुसीको कुरा के भइदियो भने खुसी पनि भयो एक किसिमले, हामीलाई रिस्क पनि छ, किनभने भाइहरू जति पनि कन्ट्री जानुहुन्छ अब र बेलायतको बिचमा, जस्तो अस्ति कतार जानुभयो, अब दुबई जानुहुन्छ, त्यसपछि लगत्तै युके हो। युके भनेको वर्ल्डको फर्स्ट नम्बर 1 भिजाको लागि प्रब्लम। युके गएपछि अनि संसारका अरू ढोकाहरू खुल्छ, हजुरलाई थाहै होला। त्यसकारण युकेको लागि हामीले मिनिमम 3 विक्स टाइम हामीले लिइसकेका छौँ त्यो एप्लाई गर्न मात्र। त्यो बिचमा भाइहरू कहीँ पनि बाहिर जानुहुन्न, किन उहाँको पासपोर्ट हामीले होम अफिस पठाएको हुन्छौँ, मतलब एम्बेसी पठाएको हुन्छौँ। र लगभग उहाँहरू फर्किने दुबईबाट फर्केको त्यो भोलिपल्टै हामी चाहिँ यो एप्लिकेसनको प्रोसेसमा छौँ। 8 तारिक अक्टोबर 8 तारिकबाट एप्लिकेसन जान्छ र उहाँहरू युके आउने भनेको 1 तारिक नोभेम्बर हो। हामीसँग at least good 3 to 4 weeks हामीसँग टाइम छ।
मेरो क्वेसन है, सुरुमा यहाँहरू तिनैजना विजेतालाई बधाई छ, प्रमिलाजीलाई पनि बधाई छ।
हजुर।
तपाईँहरूको जुन कतारको ग्रान्ड फिनालीको सर्टकटमा आफ्नो एक्सपिरियन्स सेयर गरेर र जुन अहिले जुन एपी वानको नियम जुन छ, कहिलेकाहीँ तपाईँहरूलाई लाग्दैन यति धेरै नियम किन होला हामीमाथि भन्ने खालको त्यो लाग्छ कि लाग्दैन भनेर तिनैजनाले आफ्नो एक्सपिरियन्स सेयर गरिदिनु होला। पालै पालो निशानजीबाट सुरु हुन्छ। ग्रान्ड फिनालीको जुन रिजल्ट आउँदै थियो त्यति बेला कस्तो भएको थियो होइन, त्यति धेरै दर्शकहरू हुनुहुन्थ्यो।
नमस्ते है सबैजनालाई। पहिला thank you so much for the question. अनि अब आइडलकै कुरा गर्नुपर्दाखेरि होइन, सुरुबाटै भन्नुपर्दाखेरि आइडल एउटा यस्तो प्याकेज नै थियो होइन, सुरुदेखि नै अहिलेसम्म लास्ट एन्डसम्म। त्यहाँनिर धेरै खालको एक्सपिरियन्स गरियो क्या हामीले होइन। कहिलेकाहीँ खुसी पनि थियो, कहिलेकाहीँ डर थियो, कहिलेकाहीँ नर्भसनेस थियो होइन, कहिलेकाहीँ एक्साइटमेन्ट, सबै थोक हामीले अनुभव गर्न पायौँ क्या आइडलभित्र आएर। र ग्रान्ड फिनाले मा त्यति खासै फरक चाहिँ थिएन, तर हुन्छ नि अब त्यो भनेको अन्तिम चरण हो, त्यसमा चाहिँ अब विजेता नै घोषित गर्नुपर्ने हो। त्यही हो, अब त्योभन्दा अगाडिको राउन्डहरूमा एलिमिनेट हुन्छ नि, एलिमिनेट हुनेको डर भन्ने छुट्टै हुन्थ्यो र आइडल को हुने भन्नेको एक्साइटमेन्ट छुट्टै हुन्थ्यो। खासै त्यस्तो फरक त भेटेन, तर क्राउड र जुन माहौल थियो त्यहाँ बनेको होइन, त्यो चाहिँ मैले पर्सनल्ली आफ्नो लाइफमा देखेको क्राउड र त्यो त्यतिको माया मैले पाएको चाहिँ फर्स्ट टाइम नै थियो। त्यो खालको एक्सपिरियन्स चाहिँ मेरो लागि एकदमै नयाँ थियो।
त्यो नियम अनि त्यो जुन तपाईँहरूलाई लगाएको कस्तो ठिकै लागिरहेछ कि अब कति धेरै भन्ने लागेको छ कि छैन?
त्यस्तो धेरै नियमभन्दा पनि हामीलाई जे छ, हामी जसरी चलिरहेको छ त्यसैमा हामी खुसी छौँ होइन। त्यो हामीलाई एक्सेप्टेबल नै छ। हामी एकदमै हामीलाई कुनै पनि त्यस्तो खालको अन्याय गरेको छैन, हामीलाई यो नियमले कुनै पनि अप्ठ्यारो पारेको छैन। हामीलाई जे छ एकदमै सही तरिकाले अगाडि बढाइरहेको छ र त्यो भएको हुनाले मलाई जे जति नियम नै भए पनि होइन, अथवा जुन तरिकाले हामी अगाडि बढाइरहेको छ आइडलले, त्यो मलाई त एकदम ठिक लागिरहेछ।
Thank you.
Thank you so much.
Buddhaji के भन्नुहुन्छ?
फर्स्ट अफ अल त सबैजनालाई नमस्कार। यहाँहरूलाई यसरी देख्न पाइयो है। हजुरको क्वेसन्स?
मेरो क्वेसन थियो ग्रान्ड फिनालीको एक्सपिरियन्स, तपाईँ त आइडल नै भइसक्नु भयो होइन, त्यतिखेर नाम घोषणा आउँदाखेरि के लागिरहेको थियो भन्ने कुरा।
नाम घोषणा हुँदा चाहिँ मेरो साइडमा चाहिँ निशान भट्टराई थियो होइन। मैले उहाँलाई भनिरहेको थिएँ, के हुने हो के हुने हो, जे हुन्छ राम्रोको लागि हुन्छ भनेको थिएँ। लास्टमा चाहिँ उहाँले भन्नुभयो कि अब तिमी हुन्छ तिमी हुन्छ भन्नुभयो। मलाई खास चाहिँ डर लागिरहेको थियो, डर त तिनजनालाई लागिरहेको थियो, किनभने एउटा हुन्छ अब को आइडल हुने हो भन्ने हुन्छ होइन। त्यो भन्दाखेरि चाहिँ म निशान भट्टराईलाई भनिरहेको थिएँ तिमी हुन्छ तिमी हुन्छ, उसले मलाई, उसले मैले उसलाई, उसले मलाई भनिरहेको थिएँ होइन।
प्रतापलाई भन्नुभएको थिएन?
होइन, प्रताप सुरुमा प्रताप चाहिँ भनिसकेको थिएँ नि त, सेकेन्ड रनर भनिसकेको थिएँ। अनि निशान र म बस्ने बेलामा चाहिँ अनि म निशानलाई हुन्छ भने फेरि दुईजनाको भइहाल्यो। अनि त्यहाँबाट अनि नाम विजेताको नाम घोषित हुन्छ चाहिँ मलाई एकचोटि यत्रो ठुलो मासमा चाहिँ होइन फर्स्ट टाइम गएको मैले पनि अब भन्नाले हुन्छ नि अब नयाँ हो सबै कुरा मेरो लागि पनि, अब भर्खरै भर्खरै आएको म पनि होइन। त्यसैले चाहिँ त्यत्रो मञ्चमा चाहिँ अब नेपाल आइडल भयो भन्दा चाहिँ अब मेरो त एकछिन त एउटा मेरो होसमै थिएन, किनभने अब नेपालको फर्स्ट आइडल हो होइन। अब भन्नाले इन्टरनेसनल फ्रेन्चाइज सोलको अब एउटा आइडल भइसकेपछि अब जिम्मेवारी नै हुन्छ धेरै। अब त्यो सोचिरहेको थिएँ मैले सबै कुरा, अब के हुन्छ पछि गएर हेरौँला। र नेपाल आइडल विजेता घोषित भइसकेपछि एउटा खुसी पनि थियो मलाई है। अब यत्रो अब सानैदेखिबाट अब स्ट्रगल गर्दै आयो यहाँसम्म, स्ट्रगल अब केही हुन्छ कि केही हुन्छ कि केही हुन्छ कि भन्ने आशा थियो, त्यो पुरा भयो।
Thank you so much.
यो
प्रतापजीले चाहिँ थर्डमा नाम आउँछ भनेर सोच्नु भएको थियो कि थिएन?
एकछिन ल बुद्धलाई सकौँ है, बुद्धजीको, अनि प्रतापजीमा जाउँला ल। सब त्यो तपाईँको जुन तपाईँ नेपाल आइडल नै भइसकेको भएर तपाईँलाई स्पेसल्ली सोधेँ मैले होइन, तपाईँको पोखरादेखिको जुन यात्रा यहाँसम्म छ त्यताको पनि अलिकति सोध्न चाहेँ। तपाईँले जसरी नेपाल आइडलमा सुरु गर्नुभन्दा पहिला थोरै तलबमा कतै काम गर्नुहुन्थ्यो, गाउनुहुन्थ्यो होइन, त्यतिखेरदेखिको यहाँ अहिले आइसक्दाको 4-5 महिना बिचको कुरा छ, धेरै लामो समय छैन होइन, तपाईँको जीवन साङ्गीतिक जीवन नै कायापलट भएको छ। त्यो अनुभव हामी अलिकति सुन्न चाहन्छौँ, जतिखेर तपाईँले सुरुमा काम गर्नुहुन्थ्यो र आजसम्म।
म फर्स्ट अफ अल त सुरुमा काम गर्दाखेरि चाहिँ होइन, म एउटा सानो एउटा दोहोरी साँझमा काम गर्थेँ। अब कामको खोजी थियो अब है, पढाइ सँगसँगै अब घरको पनि हेर्नु पर्थ्यो सबै, अब भन्नाले अब आर्थिक स्थिति पनि कम थियो होइन। त्यसको लागि चाहिँ अब केही गर्नुपर्छ अब भनेर चाहिँ लागिरहेको थिएँ म चाहिँ। अब सङ्गीतमा अब पढाइमा पनि केही गर्नु छ, अब त्यसको साथसाथै अब सङ्गीतलाई पनि अब अगाडि बढाउँ भन्ने थियो होइन। अब सङ्गीतमा लागिसकेपछि केही गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्यो। त्यति बेला चाहिँ दोहोरी साँझमा काम गर्दाखेरि चाहिँ मलाई अब यही होला, अब यस्तै यस्तै नै होला, अब यतिमै काम गरियो, अब यतिमै सकिन्छ कि, अब यहाँबाट मेरो बढ्दैन कि भन्ने आयो कि मलाई। अब यहाँबाट मेरो अब साङ्गीतिक करियर यति नै होला, अब छैन, मैले ठाउँ साउँ देखेन अब भन्नाले अब धेरै हुन्छ नि त मान्छेहरू, अब अपर्च्युनिटी थिएन, अब सानो पनि थिएँ, अब सबैजनाले माया पनि गर्थ्यो, तर भन्नाले अब यस्तो गीत गाउनु यस्तो गाउनु भनेर चाहिँ केही आएन होइन। त्यही पनि मैले एउटा सानोमा चाहिँ एउटा कोरस पार्ट गरेको थिएँ, त्यहाँबाट चाहिँ आउँदा आउँदै मलाई चिन्नुभयो उहाँहरूले चाहिँ होइन। बालगीतमा कोरस गरेको थिएँ, उहाँले चिन्नुभयो, उहाँले चिन्नु भइसक्यो मलाई। अनि मेरो भेना हुनुहुन्छ, उहाँले चाहिँ मलाई धेरै सहयोग गर्नुभयो होइन। अब उहाँले सहयोग गर्नु भइसकेपछि मेरो गुरुजीहरू हुनुहुन्छ, उहाँले मलाई सङ्गीत सिकाउनु भयो। सङ्गीत सिकाउनु भइसकेपछि म अब के अब भन्नाले अब घरको स्थिति हेरेर पनि म अब काम गर्न लागेँ है। उहाँबाट मलाई बोलायो, अब यहाँ यसरी दिन्छु, यति तलब दिन्छु भन्यो। अब मैले अब हल्का बढाउने कुरा गरिरहेको थिएँ, जे होस् हुन्छ ठिकै छ, त्यतिमै ठिक छ भनेर चाहिँ म त्यो बेला चाहिँ त्यतिकैमै बसिरहेको थिएँ त्यो दोहोरी साँझमा यतिमै। अब भन्नाले अब 5500 त्यस्तै त्यतिकै थोरै तलब थियो, त्यति बेला चिनेको पनि थिएन। अब अहिले चाहिँ पहिलाको हेरिकन अहिले चाहिँ आउँदाखेरि यस्तो 6 महिनामा चाहिँ मेरो साङ्गीतिक करियर एकदम काया पलटै भएको छ भनौँ होइन।
पहिला सानो थिएँ, अब कुरा पनि बुझ्थेन। अब भन्नाले अब हुन्छ नि, जस्तो अब कसैले सोधिदिँदाखेरि चाहिँ मलाई के भनौँ के भनौँ हुन्थ्यो होइन कसैलाई। अहिले चाहिँ मलाई के लाग्छ भने अब साथीहरूसँग यस्तो घुलमिल गर्न पाइयो होइन, साथीहरूसँग पनि केही सिक्न पाइयो। अब उहाँहरूबाट नि अब जस्तो अब मलाई त्यति साह्रो बोल्न आउँथेन, अब बोल्न पनि सिकियो। नेपाल आइडलले चाहिँ सबै पुरा गरेको यस्तै यस्तै छ कुराहरू। अब अहिलेसम्म चाहिँ साङ्गीतिक क्षेत्रमा चाहिँ लागिरहेको छु र आगामी दिनहरूमा पनि लागिरहनेछु।
जस्तो अब तिनजना एक वर्षसम्म आबद्ध हुनुभएको छ एपी वानसँग होइन, त्यो बिचमा तपाईँहरूले आफ्नै गीत रेकर्ड गर्न पाउने नपाउने अवस्था के छ?
त्यो चाहिँ अहिले हामीलाई
होइन, अब
सरी, म एक कुरा सानो तपाईँलाई रिक्वेस्ट गर्छु। हुन त राम्रो प्रश्नहरू छ, हामीलाई पनि सोध्न मन लागेको छ उहाँहरूको व्यक्तिगत लाइफ कसरी गर्ने, विशेष गरेर बेलायतको कार्यक्रमको लागि फोकस भएको हुनाले कृपया त्यसैमा रिलेटेड भएर सोधिदिनु होला। डेफिनेटली उहाँहरूको झन् झन् अगाडिका कुराहरू र आउने कुराहरू हामीलाई पस्केर हामी बसिरहेकै हुन्छौँ। सकेसम्म please let's concentrate on the UK event. Thank you.
किनभने अलिकति हामीलाई चाहिँ तपाईँको
किन पनि यो क्वेसन आवश्यक छ भन्दाखेरि तपाईँहरू यति टुरहरू गर्दै हुनुहुन्छ, सधैँ अर्कैको गीत गाएर मात्र आफ्नो पहिचान चाहिँ लुक्ने हो कि भन्ने क्वेसन चाहिँ
यो हरेक प्रश्नहरू उहाँसँग सम्बन्धित नै भएको भएर मात्रै
भन्दा पनि अलिकति के छ भने हामीलाई चाहिँ जोसँग हामीले एग्रिमेन्ट गरेका छौँ उहाँले स्ट्रिक्टली के भन्नुभएको छ भने एपी वान च्यानलबाट चाहिँ इन्टरभ्यूको फर्मेटको कुराहरू चाहिँ स्ट्रिक्टली नगर्नु नै भन्नु उहाँहरू तिनजनालाई पनि हामीलाई पनि भन्नुभएको छ। त्यो हुँदा प्रोग्रामसँग सम्बन्धित कुरा मात्रै
हामीलाई मिडियालाई बोलाउनुको अर्थ के हो?
होइन, आयोजकले कार्यक्रमको विषयमा हामीले अवगत गराउनलाई
त्यस्तो के नेपाल आइडलका तीन जुन विजयीहरू हुनुहुन्छ, हामीसँग उहाँहरू पहिलोपटक पेस गर्दै हुनुहुन्छ भने उहाँहरूका केही कुराहरू हामीले
Definitely होइन, हजुरले कुरा गर्नुहोस्, मैले खालि धेरै डिटेल्समा नजाउँ भनेर मात्र।
डेफिनेटली पर्छ, त्यो त हुन्छ। धेरै डिटेल्समा नजाउँ भन्ने मात्रै कुरा हो।
सर, सङ सिलेक्सनको कुरा, उहाँहरूले जुन गीत चाहिँ गरेर प्रस्तुत गर्दै हुनुहुन्छ, त्यो सिलेक्सन चाहिँ उहाँहरू आफैले गर्नुहुन्छ कि अर्गनाइजरले गरेर यो गीत गाउनु भन्नुहुन्छ?
हजुर हजुर, एकदम राम्रो क्वेसन हो। यस्तो कुराहरू हामीलाई पनि इन्ट्रेस्ट छ, किनभने बेलायतमा बस्नुहुने झन्डै 2 लाख नेपालीहरू हुनुहुन्छ, एकदम उत्कृष्ट वेटिङ गरिरहनु भएको छ। हामीले सल्लाह नै गर्छौँ, कतिपय गीतहरू उहाँहरूले गाउनुभएका गीतहरू कर्णप्रियहरू छन्, ती गीतहरूलाई हामी पहिलो प्रायोरिटी राख्छौँ भने बेलायतमा बस्नुहुने अन्य साथीभाइहरूको पनि के कस्तो किसिमको त्यहाँ चाहिँ मिक्स समाज छ त्यहाँ, त्यसले गर्दा सबै समाजलाई सबैलाई मिल्ने खालको गीतहरू हामी मिलेरै तय गर्छौँ।
Thank you sir. प्रमिलाजी,
अघिकै क्वेसनको एन्सर के तपाईँहरूले नयाँ गीत रेकर्ड गर्नु एपिएनसँग सोधेर गर्ने अथवा एक वर्षपछि गर्ने?
अहिले चाहिँ जस्तो बाहिर निस्किने भएका साथी भाइ बहिनीहरूको त अलरेडी रेकर्डिङ गीत गजल सारा कुरा सुरु नै भइसक्यो, तपाईँले देखिरहनु भएको छ। उहाँहरू तिनजनाको चाहिँ एपी वानमा मात्र नभएर एपी वानलाई अब तपाईँले एपी वान 12 उहाँहरू बाहिर आइसक्नुभयो, एपी वान होइन, एपी वान भन्दा पनि अघि नै मैले भने जापान बेस्ड कम्पनी एनएसी भन्नेले कम्पनीले चाहिँ अनुबन्धित गरे हुनाले एक वर्षसम्म चाहिँ बाहिरी कार्यक्रम, बाहिरी सङ्गीत, बाहिरी कुनै पनि उसमा चाहिँ उहाँहरूको सरसल्लाहबाट कार्यक्रम गर्नुपर्ने हुन्छ। गर्न नमिल्ने होइन, खालि एउटा कम्पनीको एउटा चाहिँ रुल्स रेगुलेसनमा बसेर उहाँले गर्नुहुन्छ।
जस्तै तपाईँहरूले जस्तै उहाँहरूलाई लग्नुहुन्छ नि यहाँबाट, त्यो पेमेन्ट चाहिँ तपाईँहरूले उहाँहरूलाई जसले लिएको छ कम्पनीलाई पेमेन्ट गर्नुहुन्छ कि व्यक्तिगत हिसाबले?
हजुर, होइन, त्यही त मैले अघि भने, हजुरले त्यही कुरालाई म फेरि एकचोटि फाइनली प्रश्न गरिदिन्छु। उहाँहरू जसरी Indian Idol, Britain Got Talent, American Idol, यी सबै अन्तर्राष्ट्रिय ब्रान्डहरूको कार्यक्रममा चाहिँ कार्यक्रम सकिसकेपछि चाहिँ दोस्रो कम्पनी कहिलेकाहीँ आफ्नै टेलिभिजन आफैले गर्छ भने कहिले अर्कोलाई बेचिदिन्छ। एक किसिमले भन्दा यो कार्यक्रम नेपाल एपी वानबाट यो कार्यक्रम अर्को कम्पनीको हातमा गइसक्यो। त्यो कम्पनीसँग पनि अब कन्ट्रिज वाइज चाहिँ कति कति ठाउँमा उहाँहरू आफै गरिरहनु भएको छ भने कतिपय कन्ट्रीमा चाहिँ उहाँहरूले फेरि अर्को थर्ड पार्टीसँग, जस्तो अहिले उदाहरणलाई बेलायतमा हामीले गऱ्यौँ उहाँहरूसँग मिलेर, र अन्य युरोपका पनि अरू देशहरूसँग कुरा भइरहेछ। त्यसरी कार्यक्रम गर्ने भावनाले एक वर्ष चाहिँ उहाँहरू एक किसिमले अझै पनि क्याम्पभित्रै बस्नुहुन्छ। तर हिजो काठमाडौँ र सरी उसमा सीमित हुनुहुन्थ्यो भने अब उहाँहरू कम्तीमा पनि 25-30 राष्ट्र चाहिँ अब यो वर्षभित्र घुम्ने उहाँहरूको चाहिँ एउटा रमाइलो एउटा चाहिँ मौका बेलायतमा हजुर
तपाईँहरूले यो जुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ प्रत्यक्ष त्यो क्षेत्रको लेखि त्यहाँको कन्ट्रीको लेखि।
जोडिएका छौँ। र यहाँले जुन प्रश्न गर्नुभयो, हामीले कार्यक्रम अगाडि पछाडि भावनाले एउटा लाइभ गर्ने बित्तिकै अर्को कार्यक्रमलाई एफेक्ट गर्ने भावनाले हामी त्यो त गर्न सक्दैनौँ। तर अन्त्यमा जुन कार्यक्रमहरू भइसकेपछि डेफिनेटली तपाईँहरू जस्तो मिडियाको साथीहरूबाट फेरि प्रसारण हामी गर्दैछौँ।
प्रमिलाजी,
कुन चाहिँ मिडियाबाट तपाईँहरूले अनेर गर्नुहुन्छ होला?
होइन,
किनभने अब तपाईँ त एपी वानसित बाहिर निस्किसक्नु।
होइन हजुर, अब हामीसँग हजुर जो पनि सहकार्य गर्न सक्नुहुन्छ, हामी त यस्तो होस् कि सबैजनासँग मिलौँ, सबै यति धेरै मिडिया अहिले तपाईँ अनलाइनमा हुनुहुन्छ, तपाईँहरू सबै एक सय एक हुनुहुन्छ।
अब
मैले देखिरहेको छु कतिपय आफै सेलिब्रिटी भइसक्नुभयो, अनलाइन टेलिभिजन चलाउनुहुन्छ, अनलाइन युट्युब चलाउनुहुन्छ होइन, टेलिभिजनमा पनि तपाईँको आफ्नै कार्यक्रमहरू गइरहेका छन्। तपाईँहरू सबैसँग सहकार्य गरौँ र त्यसको लागि कन्ट्याक्टको लागि मेरो वेबसाइट पनि छ हाम्रो, मनकामना रेमिटेन्सको पनि, संसार युके पनि, र त्यहाँ अगाडि पनि तपाईँको नम्बर दिइसक्नु भएको छ। हामी पनि फेरि तपाईँलाई फेरि पनि कन्ट्याक्ट गर्छौँ।
अब हामी यहाँ लगभग 6 महिना बढी क्याम्पमा बस्यौँ होइन, अनि त्यसपछि हामी बाहिर निक्लिन पाएको थिएनौँ र आफ्नो स्थानमा जाँदाखेरि मिसान अब आफ्नो जन्मस्थान गयो, बुद्ध गयो र म पनि जाने बेलामा जुन उत्साह देखियो आफ्नो ठाउँमा होइन, त्यो अति नै हामीले कहिले पनि देखेको थिएन त्यो क्राउड होइन। अनि त्यो पछिको एक्सपेक्टेसनै थिएन क्या, यतिको क्राउड हामीले जीवनमा देख्दैनौँ होला। तर त्यो पछि लगत्तै टुँडिखेलमा जुन प्रोग्राम भयो, टुँडिखेलमा प्रोग्राम हुँदाखेरि हामीले जुन त्यो जनसागर देख्यौँ नि, हामी तिनैजना एक आपसमा होइन, हामी what is this भयो क्या, तिनैजना एकदम हामी एकदम चकित नै भयो होइन। अनि अब बाँकी रह्यो फाइनलको कुरा, हामीले अब यहाँ बसेर नेपालीहरूको अब यहीँ एक किसिमको माहौल छ, विदेशबाट माया गर्नुभयो भने हामीले नेपालभित्रै रहेर त्यो मायालाई हेऱ्यौँ, हामीले अब कति भोट पायौँ होइन, अनि त्यही अनुसार हामी तिनजना फाइनलमा पुग्यौँ। र जब कतारमा चाहिँ फाइनल फिनाले हुन्छ भनेपछि चाहिँ मेरो मनमा चाहिँ के थियो भने अब आफ्नो देशमा त थियो क्राउड होइन, टुँडिखेलमा त थियो, तर अब बाहिर देशमा कति हुन्छ के हुन्छ त्यो कौतूहलता थियो। र जब हामी त्यहाँ पुग्यौँ होइन, अब हामीले चाहिँ लाग्यो कि तिनैजनालाई अब जित्नु जरुरी छैन, तिनैजनाले हामी भन्यौँ अब हामीलाई जित्नु जरुरी छैन, जो भए पनि हामी त्यसलाई चाहिँ मान्छौँ। र जुन टाइपको क्राउड थियो, जुन टाइपको क्राउडले हामीलाई माया देखाइदिनु भयो र इक्वली है, म तिनजनालाई मात्रै भन्दिनँ, जतिजना त्यहाँ 12जना हुनुहुन्थ्यो नि हामी नेपाल आइडल कन्टेस्टेन्ट 12जनालाई उत्तिकै सपोर्ट थियो, उत्तिकै माया थियो, उत्ति नै हुटिङ थियो। र यसले के जनाउँछ भने हामी नेपाल आइडलको चाहिँ एउटा मञ्चमा त्यहाँ गाउने भइसकेपछि सबैले रुचाउनु भएको छ, सबैले माया गर्नुभएको छ। कहीँ कतै भोटले तल मात्रै परेको हो, तर 12जनाको स्थान उही नै हो। र जो जो आउट भएर जानुभएको छ, 3 टिनभन्दा बाहिर वा 5भन्दा बाहिर वा 12भन्दा बाहिरै जानेहरूले पनि धेरै प्रगति गर्नुभएको छ र हामीले पनि त्यो फिल गर्न पाउँछौँ, हाम्रो पनि त्यो लाइफ हुन्छ, त्यो एउटा आशा छ। र खासै फरक परेन, first second third fourth fifth।
अन्त्यमा रोशन दाईलाई, मोन्टाज इन्टरनेसनल र संसारा ग्रुप तपाईँहरू सँगसँगै हुनुहुन्छ, back to back big event गरिरहनु भएको छ, के छ राम्रै पैसा आइरहेछ, राम्रै प्रफिट गइरहेको हो कि के हो यो?
होइन, यो फाइनेन्सियल भन्दा पनि सबभन्दा ठुलो कुरो त अब यत्रो ठुलो नेपाल आइडियल भाइहरूलाई लिएर त्यहाँसम्म जानु अनि त्यहाँ बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरू माझमा उहाँहरूलाई लगेर पर्फर्मेन्स गराउनु नै हाम्रो लागि मोन्टाज इन्टरनेसनल संसारा युकेलाई त्यो सबभन्दा ठुलो गौरवको कुरो। एज अ फाइनेन्सियल रूपमा त सरले अघि सबै कुराहरू भनिसक्नुभयो। त्यो हुँदाखेरि हाम्रो मुख्य उद्देश्य चाहिँ अब नेपाल आइडल टिमलाई त्यहाँ लगेर त्यहाँ बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उहाँहरूको साङ्गीतिक अहिलेसम्मको यात्रा सबै कुरा देखाउनलाई हामीले गर्न खोजेका छौँ। र सँगसँगै हामी मोन्टाज इन्टरनेसनलले नेपालमा पनि अब आउने यो तपाईँको कार्तिकको सरी असोजको 28 गते पोखरामा भाइहरूको 3जनाको लाइभ पर्फर्मेन्स पनि गराउँदैछौँ। 30 गते उर्लाबारीमा पनि।
अहिले म ब्याङ्कमा नै अहिले गरिरहेको छु। म उताबाट आएदेखि चाहिँ अफिस जोइन चाहिँ गरेको छैन, तर म छुट्टै।
त्यही त छुट्टी मिलेको हो कि अलिकति अब हजुरलाई मात्रै देखेको छौँ नि टप 12बाट, टप 3 त हुनुहुन्छ नै, सँगै चाहिँ हजुरलाई मात्र देखेको छौँ अनि अब झन् टुरै जाने भइसकेपछि त टाइम म्यानेज गर्न प्रोफेसनल र यो सिङ्गिङ करियर लाइफलाई चाहिँ सँगै अगाडि लान कतिको गाह्रो भइरहेको छ?
मलाई चाहिँ कस्तो भने एकदम धेरै माया पाइरहेको छु कि उहाँहरू त विनरै हुनुहुन्छ होइन, म पनि विनर, मैले एज अ विनर फिल गरिरहेको छु, किनभने धेरै धेरै फ्यान्सहरूले एकदम धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भएको त एकदम खुसी लागिरहेको छ। यस्तै माया मलाई मेरो अफिसको दाइ दिदीहरूले पनि गर्नुभयो होइन, सो उहाँहरूले मलाई अलाउ गर्नुभएको छ कि अब कता अब कहिले म फ्री हुन्छु त्यसपछि उहाँहरूले मलाई जोइन गर्नु भन्नुभएको छ।
Okay, thank you.
Thank you. चाहिँ सन्देश के छ भने मलाई first of all thank you होइन, अनि मेरो साथीहरूसँग जानु पाउँदा मलाई एकदम खुसी लागिरहेको छ। फेरि म उनीहरूसँग आफ्टर कतार फेरि जोइन हुन पाएँ र मेरो उता बेलायतमा हुनुहुने फ्यानहरू सबैलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरूले मलाई धेरै भोट गरेर नै यहाँसम्म ल्याइदिनु भयो। उहाँहरूले धेरैजनाले है, एकदमै खुसी छु र उहाँहरूलाई म एकदम thank you भन्न चाहन्छु र अब बेलायतमै भेटौँ भन्न चाहन्छु। Thank you.
धेरै सपोर्ट पनि आयो, उहाँले स्क्रिनमा हेरेर धेरै इन्जोय पनि गर्नुभयो होला र त्यो इन्जोय गरे बापत नै भोट गरेर उहाँहरूले नै टप थ्रीसम्म पुऱ्याइदिनु भयो। गर्न त सबै अब संसारभरि गर्नुभएको छ, तर बेलायतकोलेबाट पनि बेलायतबाट पनि आएको होला र अब हामीले प्रत्यक्ष त गर्न पाएको छैनौँ, हामीले फिल गर्न पाएको छैनौँ, तर उहाँहरूले अब प्रत्यक्ष चाहिँ हाम्रो गानाहरू सुन्न पाउनुहुन्छ र हामी नाच्नेछौँ, गाउनेछौँ, उहाँहरूसँगै झुम्नेछौँ।
प्रताप र हाम्रो प्रमिला दिदी हामी पनि सही हो होइन। अब बेलायतमा अब यति धेरै सपोर्ट गरिदिनु भएको छ हामीहरूलाई, यति धेरै माया गरिदिनु भएको छ उहाँहरूले, हाम्रो गीतदेखि लिएर अब हाम्रो हुन्छ नि हाम्रो भोकललाई यति धेरै मन पराइदिनु भएको छ। त्यसै गरी अब हामी पनि अब उहाँ हामी तिनजना आउँछौँ, साथसाथै हाम्रो प्रमिला दिदी पनि आउनुहुन्छ होइन। हामी चाहिँ त्यहाँ आएर चाहिँ स्टेज चाहिँ रक गर्नेछौँ।
बेलायतमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैजनालाई हामी नेपाल आइडलकै टिमबाट होइन, हामी कन्टेस्टेन्टकै टिमबाट फर्स्ट अफ अल त थ्याङ्कफुल भन्छौँ, किनभने उहाँहरूकोबाट पनि धेरैभन्दा धेरै भोट आएको छ, धेरैभन्दा धेरै माया पाएका छौँ र जुन यो खुसी, जुन यो उत्साह छ, यो हामी बेलायतमा आएर त्यहाँ रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइहरूसँग बाँड्न चाहन्छौँ र हाम्रो मिठा मिठा गीतहरू लिएर, प्रस्तुति लिएर त्यहाँ रहनुहुने सम्पूर्ण सबैजनालाई मनोरञ्जन दिलाउन चाहन्छौँ र thank you so much त्यही नै भन्न चाहन्छु।